आज हाम्रो ग्ल्यामर एकाडेमीको ग्रुमिङ क्याम्प हुँदैछ कि भिलेजमा, चुनाभाटीमा हुँदैछ। त्यहाँनिर म अहिले जाँदैछु। अनि अलरेडी स्टार्ट भइसकेको छ, 11 बजीदेखि स्टार्ट भएको। म अहिले जाँदैछु, करिबन कति बज्दैछ, 1 बज्दैछ। सो कतिको कस्तो के हुँदैछ होइन, अनि कति राम्रो प्रकारले गर्दैछ स्टुडेन्टहरूले त्यहाँनिर हेयर कटहरू, अन्त अरू के के गर्दैछ त्यो तपाईँलाई देखाउँछु ल भिडियोमा। म पुग्नु आँटेको छु अहिले चुनाभट्टी, अहिले न्युडस पार हुँदैछु म। वीर, कतिवटा काट्यौ?
तिनवटा।
तिनवटा, यो लगेर चारवटा। Very good. पारसले कतिवटा? यो चारवटा हुँदैछ अहिले। ठिकै छ। कतिवटा काटिस् तैँले?
मैले सिटिएम चाहिँ चार पाँचवटा गरेँ, अन्त थ्रेडिङ गरेँ, अन्त अहिले चाहिँ
सिटिएम चाहिँ कतिवटा?
चारजना कि पाँचजना।
चारजनाको। अनि हेयर कट चाहिँ?
हेयर कट चाहिँ पहिला स्टार्ट गरेँ।
यता?
दुईवटा हेयर कट, थ्रेडिङ, एउटा सिटिएम।
दुईवटा हेयर कट। ओके, यता?
मेरो दुईवटा, एउटा मेन्स कट भयो, अन्त दुईवटा के अरे।
मेन्स कट गरे एउटा।
एउटा मेन्स कट, अन्त दुईवटा सिटिएम र थ्रेडिङ भयो।
अनि यो फिमेल हेयर कट
गरेको छुइनँ, अहिले गर्छु।
गर्ने। ओके, ठिक छ। इधर आपका?
सीटीएम किया दो ठो।
हाँ।
और हेयर कट एक किया पहले।
हाँ।
अभी एक कर रहे हैं।
ओके, अभी कौन सा हेयर कट कट रहे हैं?
वो बस मिलाएगा।
अच्छा। यो हाम्रो ग्ल्यामर एकाडेमीको फ्री ग्रुमिङ क्याम्प। आज हामीले गर्दैछ free hair cut, free threading अनि फ्री सिटिएम, अनि क्लोथ डिस्ट्रिब्युसन पनि गर्ने हामीले भनेर भनेको थियौँ, तर आज चाहिँ हामीले गरेको छैन। कतिजना आयो?
हजुर।
कतिजनाले काटिसक्यो अहिलेसम्म टोटल?
16 जनाले काटिसक्यौँ।
16 जनाले काट्यो।
हजुर।
ल, कस्तो मजा आउँदैछ?
हजुर, राम्रो लाग्यो।
म चाहिँ अलिक ढिलो भयो तर आउनु नि।
हजुर, तपाईँलाई चाहिँ ढिलो भयो आउनु, अघि आउनुभएको राम्रो हुन्थ्यो तपाईँलाई।
अब पिङ्कुले मेलको काट्नेवाला छ, मेल हेयर कट। स्टप हुँदैन, 4 बजी स्टप हुन्छ।
4 बजी?
म गाडी लिएर आएको छु त, घरमा पुगिन्छु। आन्टीलाई त क्या ब्युटिफुल बनाइदियो त अन्त आम्मा, रश्मिले त। हँ? सब यहाँ भोकाले कस्तो खरिसकेको छ हो, होइन?
कस्तो भोक लाग्दैछ नि हौ।
भोक लागेको छ दिपिका? हँ? टिफिन ल्याएको छैन होइन? Very good.
Tiffin त कसैले पनि ल्याएको।
म पनि खिलाउँदिनँ फेरि हो। अब सब यहाँ खरिरहेको छ, एकछिन ब्रेक गरेर चाहिँ खाना खानुपर्छ होला। टिफिन ल्याउनेले चाहिँ, नल्याउनेले चाहिँ काम गरी। टिफिन ल्याएको छ रश्मिले? ल्याएको छैन? लु भरे 4 बजीसम्म खटेको खटे गर्नु। अब लु हामी दुईजना चाहिँ यहाँ आएको छौँ होटेलमा सिङ्गाडा र कचौडीहरू लिनुको लागि। यहाँ अङ्कलको दोकानमा लिन आएको छौँ चामुर्चीमा। देखाइदियो होला। यो यत्रो हामी लिएर जाँदैछ है अब। लु अब हामी यहाँ भागा लगाउँदैछ। सब बिचरा यहाँ सब भोकले खरिसकेको छ हो।
लाँदै जान्छ।
खुर्मा र यो सिङ्गडा।
त्यो चाहिँ बसेर सुन्न लगिहाल्नु।
यहाँ हाम्रो स्टुडेन्ट भोकले खरिदिनुको साथसाथै म पनि खरिदिरहेको छु। त्यही भएर अब चाहिँ
त्यो चाहिँ पेट पूजा तातो तातो होला भनेको त चिसो रहेछ।
वीर, आज कस्तो लाग्यो त क्याम्पेन गरेर?
दामी लाग्यो, बिहानदेखिको खटेर अहिले भर्खर बसेको छु।
खानु कतिवटा गर्यो तिमीले भन त टोटल?
खानु बसेको। मैले म्याक्सिमम् कति 7वटा गरेँ होला।
7वटा हेयरकट गर्यो केटाकेटी सबै लगाएर? हाँ?
केटाकेटी दुइटै मिलाएर।
ल अन्त मजा लाग्यो है?
दामी।
ओ कहाँ भागेको त? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। के कतिवटा गरिस् भन यहाँ? टोटल कतिवटा गरिस्? हाँ, दादाले हेर्छ भिडियो यो भन्।
मैले एउटा मेन्स हेयर कट, एउटा चाहिँ फिमेल, अन्त चारवटा सिटिएम, अन्त दुईवटा थ्रेडिङ।
हेयर कट चाहिँ कम्ती गरेछ, नेक्स्ट टाइम चाहिँ बेसी गर्नु ल। अब हामी यहाँनिर सबै थन्को मुन्को लाउँदैछौँ। अब हामी घरतिर लाग्ने हो। घरतिर लाग्नुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो अमृता म्यामको घरमा चाहिँ आज यहाँ के के छ अरे पनि हो, अब गएर यसो पेट पूजा गर्नुपर्छ होला। स्टुडेन्टहरू जाँदैछन् म्यामको घरमा। यहाँ म्यामको घरमा चिया बिस्कुट छ अरे। यहाँ सरले आजको चाहिँ अब जे पनि हाम्रो क्याम्पेनिङ भयो त्यसको रिभ्यू सबलाई दिनुहुनेछ यो एकछिन। त्यसपछि चाहिँ यहाँनिर हामी चाय नास्ता गरेर घरतिर लाग्ने हो।
किसी आप लोग कस्टमर डील करोगे, ठीक है, जब सैलून पे जाओगे तो बहुत सारे लोग मिलेंगे। तो मैंने आप लोग को एक चीज़ बताया था वहाँ पे, what you speak that matters, but सबसे ज़्यादा क्या मैटर करता है, how you speak, आप कैसे बात करोगे।
यहाँ हामी म्यामको घरमा अब यहाँ खाना खानु बसेको, चिकन, दाल, भात, अनि यो के हो? अचार हो कि के हो यो? के को अचार हो यो?
हिजो बनाएको थियो खुट्टा पखेटाहरू। खुट्टा होइन, पखेटाहरू।
यहाँ प्रशान्त सर हुनुहुन्छ।
तिमी खान्छौ भाइ अचार?
हजुर, अचार खाँदिनँ। मेरो मेन चिज छ त यहाँनिर, यसमै एट्याक हुन्छ। चिकन चाहिँ एकदम दामी बनाएको रहेछ।
चिकन। अब यता पिङ्कु।